बिरामीले कस्तो खानेकुरा खानुपर्छ भन्दा लो सोडियम, लो फस्फोरस र लो प्रोटिन डायट गर्नुपर्छ। यसमा के के पर्छन् अथवा के नखाने कुरा गरौँ है त। वर्जित फलफुलहरू भनेको सबै प्रकारको सिट्रस फलफुलहरू खान पाइएन, सुन्तला प्रजातिका कुनै पनि खान पाइएन, तोरी खानु पाइएन, कटहर, केरा, नरिवल, लिची, खजुर, किवी, सुन्तला, कागती, एभोकाडो, एप्रिकट्स, अन्जिरहरू खान पाइएन। प्याकेजिङ गरिएका फलफुल नखाइदिनु होला। बीज भएका फलफुलहरू पनि वर्जित छन्। अब तरकारीका कुरा गरौँ। सबै प्रकारको हरियो पातदार सागहरू चाहिँ खान मिलेन। टमाटर, लसुन, पालक, कुरिलो, सक्खरखण्ड, च्याउ, काँक्रो, बैगुन, तरुल पनि मिलेन। नरिवल र फ्रोजन तरकारीहरू पनि मिलेनन्। अब दालका कुरा गरौँ। कालो मासको दाल खान मिलेन, सेतो चनाको दाल खान मिलेन, राजमा, भटमास, सोयाको चङ्क्स आउँछ, मस्यौरा पनि भन्छौँ कसैले, त्यो पनि खान मिलेन। प्याकेज गरिएका सुपहरू, क्यानमा प्याक गरिएका जुसेसहरू नखाइदिने, कार्बोनेटेड र क्याफिनयुक्त पेय पदार्थ नखाइदिनु होला। मदिरा त खान मिल्दै मिलेन। सोयाबिनको दुध पनि खान मिल्दैन, सोया मिल्क भनेर भनिरहेका हुन्छौँ। नरिवल पानी पनि मिल्दैन, चिया वा कफी पनि मिल्दैन। विशेष गरी माछा मासुको सल्लाह हुँदाखेरि चाहिँ म कुनै पनि किडनी बिरामीलाई माछा मासु खान हुन्छ भन्ने सल्लाह चाहिँ दिन्न। मृगौला स्वस्थ राख्नु भनेको जीवनको मूल आधार सुरक्षित गर्नु हो। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक सेयर गर्न नबिर्सनुहोस् र स्वास्थ्य सम्बन्धी अरू जिज्ञासा भए कमेन्टमा बताउन सक्नुहुनेछ।